जय मसीह, यहाँ सबैजनालाई नमस्ते। म तपाईहरुको साथी, तपाईहरुको मित्र, म सूर्य राई तपाईहरुको माझमा ब्रेड अफ लाइफ कार्यक्रम मार्फत उपस्थित भइसकेको छु। मित्रहरू कस्तो हुनुहुन्छ, के कस्तो गर्दै हुनुहुन्छ? आशा छ आराम कुशलै हुनुहुन्छ होला। परमेश्वरले यहाँलाई सुरक्षा र स्वास्थ्य दिनुभएको छ, म विश्वास गर्दछु। मित्रहरू, आज हामी फेरि पनि परमेश्वरको जीवित वचनबाट छोटो कुराहरू हेर्नेछौँ। मित्रहरू, हाम्रो जीवन चाहिँ सोचे भन्दा छोटो छ। वास्तवमै हाम्रो जीवन चाहिँ छोटो छ। लोकप्रिय गायक कर्णदासले गाउनुभएको एउटा गीत छ, जिन्दगीको के भरोसा भन्ने। वास्तवमा यो गीतले भने चाहिँ जिन्दगीको भरोसा छैन, किनभने हामी मानिस जाति चाहिँ संसारमा पापमा प्रवेश गरेको कारण, पापी भएको कारण हाम्रो सोचाइ, हाम्रो योजना अनि हामीले चाहेको कुराहरू चाहिँ धेरै अनगिन्ती हुन्छ। मानिसले कहिले पनि आफूलाई सन्तुष्टि राख्न सक्दैन अनि मानिसलाई चाहिँ जहिले पनि सफलता, मान्छेलाई जहिले पनि त्यो सन्तुष्टिको निम्ति मान्छेले हद पार गरिरहेको हुन्छ, जसले गर्दा परमेश्वरलाई हामीले बिर्सिरहेका हुन्छौँ। अनि उपदेशक 12:1 यस्तो लेखिएको छ, दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समय अघि नै आफ्नो युवा अवस्थामा सृष्टिकर्ताको सम्झना गर। साँच्चै नै वृद्ध अवस्थाहरू आउनुभन्दा अगाडि हामीले हाम्रो जवान अवस्थामा हामीसँग समय भएको बेला हामीले परमेश्वरलाई सम्झिनुपर्छ। प्रियहरू, उपदेशकको पुस्तकको लेखक हुनुहुन्छ जसलाई लेख्नुभएको छ दाउदको छोरा राजा सोलोमनले लेख्नुभएको पुस्तक हो। अनि उहाँले उपदेशकको पुस्तक 1बाट 2बाट हामीले हेऱ्यौँ भने यस्तो भन्छ, व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै कुरा व्यर्थ भनेर लेख्नुभएको छ। वास्तवमै सोलोमन राजाको बारेमा हामीले हेर्ने हो भने प्रियहरू, सोलोमन राजा चाहिँ परमेश्वरले यति धेरै उहाँलाई ज्ञान बुद्धि दिनुभएको हुन्छ, परमेश्वरले यति धेरै आशिषको कुराहरू उहाँलाई दिनुभएको हुन्छ। यहाँनिर हामीले हेऱ्यौँ भने 2 इतिहास 9:22बाट हामीले हेऱ्यौँ भने यहाँ यस्तो लेखिएको छ, सोलोमन राजा धन सम्पत्ति र बुद्धिमा पृथ्वीमा अरू सबै राजाहरूभन्दा श्रेष्ठ थिए अनि परमेश्वरले तिनको हृदयमा हालिदिनु भएको बुद्धि सुन्न पृथ्वीका सबै राजाहरूले तिनको दर्शन खोज्थे। यहाँनिर चाहिँ वास्तवमै सोलोमन राजालाई चाहिँ परमेश्वरले यति धेरै ज्ञान, यति धेरै बुद्धि दिनुभएको थियो। किन त भन्दा परमेश्वरले सपना दर्शनमा चाहिँ सोलोमन राजालाई भन्नुभएको हुन्छ, तिमी के चाहन्छौ, तिमी के माग्छौ भन्दै गर्दा सोलोमन राजाले चाहिँ मेरो आफ्नो जनताहरूको निम्ति, मेरो आफ्नो मानिसहरूको निम्ति मैले ठिक प्रकारले शासन गर्न सकौँ, ठिक प्रकारले उहाँहरूलाई मैले सेवा पुर्याउन सकौँ भनेर मैले त्यो बुद्धिको खाँचो छ, मलाई बुद्धि दिनुहोस् भनिकन सोलोमन राजाले भन्नुभएको हुन्छ। यो इमान्दारिता, यो परमेश्वरप्रतिको भक्तिपूर्ण कुराहरू सुनेर त्यो बुद्धिको चाह उहाँले गर्नुभएको कारणले गर्दा परमेश्वरले सोलोमन राजाले यति धेरै ज्ञान, बुद्धि, सम्पत्ति, धन होइन यति धेरै दिनुभएको हुन्छ, यति धेरै दिनुभएको हुन्छ कि उहाँले हामीले हेऱ्यौँ भने हितोपदेशको पुस्तक अनि उपदेशकको पुस्तक सँगसँगै श्रेष्ठ गीतको पुस्तक पनि राजा सोलोमनले लेख्नुभएको पुस्तकहरू हो। अनि परमेश्वरले यति धेरै ज्ञान, बुद्धि, शक्ति दिँदै गर्दा पनि राजा सोलोमनले त्यहाँनिर हामी हेर्छौँ भने भव्य परमेश्वरको निम्ति एउटा मन्दिर बनाएको छ, परमेश्वरको निम्ति ठुलो कामहरू, त्यहाँ सन्दुकहरू ल्याइएको छ होइन, धेरै असल कामहरू सोलोमन राजाले गर्दा गर्दै पनि त्यहाँनिर त के त भन्दा सोलोमन राजाले अन्य जाति स्त्रीहरूसँग चाहिँ प्रेम गर्छ, अन्य जाति स्त्रीहरूसँग विवाह गर्छ, जसलाई परमेश्वरले रुचाउनुहुन्छ, जसलाई परमेश्वरले रुचाउनुहुन्न, जसलाई परमेश्वरले इन्कार गर्नुहुन्छ, ती जातिहरूसँग, ती मानिसहरूसँग सोलोमन राजाले सम्बन्ध राख्नुहुन्छ, प्रेम गर्नुहुन्छ र विवाह गर्नुहुन्छ। सँगसँगै उहाँको चाहिँ हामीले हेऱ्यौँ भने 700 पत्नी र 300 उपपत्नीहरू थिए भनेर हामीले त्यहाँ पढ्न पाउँछौँ। त्यस कारणले गर्दा प्रियहरू, राजा सोलोमनले अन्य जाति स्त्रीहरू मात्र विवाह गरेन, उनीहरू सँगसँगै उनीहरूले ल्याएका देवी देवताहरूको पनि अनि निम्ति पनि मन्दिरहरू बनाइदिए, उनीहरूको त्यो मूर्तिहरूको उपासना गर्न थाले। त्यस कारणले प्रियहरू, सोलोमन राजालाई परमेश्वरले ज्ञान, बुद्धि, धन, सम्पत्ति, वैभव, राज्य सबै कुराहरू परमेश्वरले प्रशस्त दिनुभएको थियो।
तर पनि सोलोमन राजाको मन एउटा भक्तिपूर्ण जीवन चाहिँ परमेश्वरप्रति कहिले पनि हुन सकेन। किन त भन्दा सोलोमन राजाले अन्य जाति स्त्रीहरूसँग प्रेम गरेको छ, अन्य जाति स्त्रीहरूलाई विवाह गरेको छ, अन्य जाति स्त्रीहरूको मूर्तिलाई पुजेको कारणले गर्दा परमेश्वर दुखी हुनुहुन्छ। अनि सोलोमन राजाले सबै संसारभरिका सबै कुराहरू उहाँले अनुभव गर्नुभयो। अन्त्यमा उहाँले उपदेशकको पुस्तकमा उहाँले भन्नुहुन्छ कि सबै कुराहरू व्यर्थ छन्, सबै कुराहरू व्यर्थ छन्, सबै कुराहरू व्यर्थ छन्। अनि यसो हेर्दै गर्दा त्यो एउटा निराशजनक अवस्थाबाट सुरु भएको छ पुस्तक।
उपदेशकको।
तर अन्त्यमा उहाँले भन्नुहुन्छ सबै कुराको निचोड चाहिँ यो हो कि परमेश्वरमा भक्तिपूर्ण जीवन बिताउन आवश्यक छ। साँच्ची नै प्रियहरू, आज जसरी दाउद, सोलोमन राजाको बुबा दाउदले जसरी भक्तिपूर्ण जीवन परमेश्वरमा बिताउनु भएको थियो, त्यस्तो जीवन चाहिँ परमेश्वरले सोलोमन राजाबाट चाहनुहुन्थ्यो। तर सोलोमन राजाले सबै कुराहरूलाई अनुभव गर्नुभयो, तर उहाँले त्यस्तो जीवन बिताउन सक्नु भएन र उहाँले भन्नुहुन्छ सबै कुराहरू व्यर्थ। आज प्रियहरू, हाम्रो जीवन छोटो छ, हामीले सबै कुरा अनुभव गरौँला, सबै कुरा हामीले प्राप्त गरौँला, तर बाइबलले भन्छ संसार तिमीहरूले हात पारेर पनि तिमीहरूले आत्मा गुमायो भने तिमीहरूलाई के लाभ हुन्छ? प्रियहरू, आज हामीले संसारका सबै कुराहरू, हामीले धन सम्पत्ति, वैभव, ऐस आरामको कुराहरूदेखि लिएर सबै कुराहरू हामीले हात पारौँला, तर हाम्रो आत्मा जीवन दिने परमेश्वरसँग हाम्रो आत्मा जोडिएको छैन। यदि हामीले साँचो परमेश्वरलाई चिनेको छैनौँ, साँचो परमेश्वरसँग भक्तिपूर्ण जीवन हाम्रो छैन भने त्यो सबै कुराहरू व्यर्थ हुन्। त्यस कारणले गर्दा सोलोमन राजाले जति नै असल जीवन अथवा जति नै उहाँले अनुभवहरू, जति नै कुराहरू, अवसरहरू प्राप्त गरे पनि उहाँले अन्तिममा व्यर्थ, व्यर्थ, व्यर्थ भन्नुभएको छ। किन त भन्दा उहाँले भक्तिपूर्ण जीवन अन्तिममा आएर परमेश्वरमा बिताउन सक्नु भएन। त्यस कारणले गर्दा हामीले परमेश्वरले दिनुभएको कुराहरूलाई ग्रहण गर्दै परमेश्वरमा हामीले भक्तिपूर्ण जीवन बिताउनु पर्छ। जीवन छोटो छ, तर परमेश्वरको उपहार हो यो जीवन। यो जीवन चाहिँ परमेश्वरले दिनुभएको आशिष हो। त्यस कारणले गर्दा यो जीवनबाट हामीले परमेश्वरको महिमा गर्नुपर्छ। जीवन छोटो छ तर सुन्दर छ, अनि यो छोटो जीवनबाट हामीले परमेश्वरको महिमा गर्नुपर्छ। धन्यवाद। यहाँ सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।